नमस्कार। आज यो नेपालको नेता, नेपाल सरकार माचिक्ने यस्तो लाचार सरकार पुरै संसारमा कहीँ पनि छैन। आफ्नो नदीको पानी बगाउनलाई यो माचिक्नेलाई अरूसँग इजाजत पर्मिसन लिनुपर्छ। यहाँ आधी नेपाल पुरै पानीमा डुबिसकेको छ। 51% भूभाग पुरै पानीमा जलमग्न छ। तर यो माचिक्ने नेपाल सरकार आज इन्डियासँग कोशी ब्यारेजको ढोका खोल्न अनुरोध गर्दैछन्। कहिले खोल्छस्? त्यो नदी नेपालको हो या इन्डियाको या तेरो माचिक्ने नेताहरूको बाउको हो? कसको यो नदी? नेपालको। नेपालको अनुमतिको अनुसारले त्यो खुल्नु पर्ने हो। किन माचिक्नेहरू रन्डीको छोराहरू किन नखोलेर किन नेपाललाई आधी डुबाएको हो? के गर्न चाहेको? आफ्नो दिल्ली माचिक्नेहरू नेताहरूको दिल्ली जुन छ त्यो बचाउनलाई, इन्डियाको गुलामी गर्नलाई माचिक्नेहरू पुरै त्यो नेपाल डुबाउन लागेको हो। यो मिडियाहरू, नेपालको मिडियाहरू जुन चाहिँ धेरै कुरा गरिरहेको हुन्छ, त्यो मिडियाहरू आज कहाँ छ? तिनीहरूको मुखबाट किन निस्किँदैन एकचोटि पनि? किनकि सब बिकाउ हो, नेपालको मिडिया पनि बिकाउ हो। एकचोटि पनि कोशी ब्यारेजको ढोका खोल्न भनेको कुरामा जिकिर गरेको छैन। आज मान्छे मरिरहेको छ, डुबिरहेको छ, घर जन सब खतम भइसकेको छ मान्छेलाई। तर यो माचिक्नेहरू अहिले पनि अनुरोध गर्दैछन्, अहिले नि केही गरेको छैन। के गर्न चाहेको हो यिनीहरू? यति शीघ्र अहिले मतलब पुरै तयारी गरेर माचिक्नेहरू यो कोशी ब्यारेजको ढोका खोल। नेपाल अहिले डुब्न गइरहेको छ, आधीभन्दा बढी नेपाल पानीमा जलमग्न छ। यो मिडियाहरूमाथि नै आज मलाई यस्तो गुस्सा उभो छ, रिस उठ्या। यो मिडियालाई मात्र सिराहा सप्तरी मात्र देखिन्छ, जुनसुकै न्युजमा त्यही हो, सिराहा सप्तरीमा मात्रै भएको छ। सिराहा सप्तरी, मोरङ, बारा जिल्ला, महोत्तरी, धनुषा सबै जलमग्न हो। तर एकचोटि पनि कुनै मिडियाले यस्तो जिकिर गरेको छैन। यसको कारण हो कोशी ब्यारेजको ढोका नखोल्ने, त्यसको कारणले यति पानीको प्रेसर परिरहेको छ। माचिक्नेहरू 601 1.5-1.5 लाख रुपियाँ भत्ता लिने रन्डीको बानहरू किन यो इन्डियाको गुलामी गर्नलाई कि नेपालको भलाइ गर्नलाई लिएको हो तिमीहरू? सम्पूर्ण साथीहरूमा अनुरोध छ, यो भिडियो यति सेयर गरिदिनु कि पुरै नेपाली जुन सरकारको गद्दार नेताहरू छ, दलाल नेताहरू छ, इन्डियाको गुलामी गर्ने माचिक्ने नेताहरू छ, उन सबैसम्म पुगोस्।